हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आज चाहिँ नेप्से 16.95 अङ्कले बढेको छ, इन्क्रिमेन्ट देखिएको छ। र नेप्से यसरी बढ्दाखेरि कुनै सेक्टर चाहिँ अलिकति पोजिटिभ, कुनै चाहिँ अलिकति नेगेटिभ देखिएको छ। त्यस्तो धेरै चेन्ज देखिएको छैन सेक्टरहरूमा आज सेक्टर वाइज हेर्ने हो भनेदेखि। र सबैभन्दा बढी बढेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर देखिएको छ है। अनि त्यसपछि आज चाहिँ नेप्सेमा के भएको थियो त, लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको थियो, अलि माथिल्लो लेभलमा पुगेको नेप्से अलिकति तल्लो लेभलमा आएर क्लोजिङ भएको थियो। क्यान्डल चाहिँ ग्रिन नै बनाएको छ होइन। र यसले चाहिँ के जनाउँछ कि हामीले कमिङ डेजमा चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो ट्रेड प्रोफिटेबल हुनसक्छ, हामी त्यसको बारेमा चाहिँ कुरा गर्नेछौँ है त टेक्निकल्ली आज चाहिँ। र हामीले नेप्सेमा चाहिँ यसरी यो हाई पोइन्ट र त्यसपछि यो अस्ति बनाएको हाई पोइन्टलाई यदि कम्बाइन गरेर एउटा ट्रेन्ड लाइन खिच्छौँ भनेदेखि चाहिँ आजको क्यान्डलले चाहिँ यही ट्रेन्ड लाइनमा चाहिँ गएर चाहिँ अलिकति रेसिस्टेन्ट बनाएको छ। र कमिङ डेमा चाहिँ हामीले एउटा के कुरालाई नोटिस गर्नुपर्ने भनेदेखि यो ट्रेन्ड लाइनलाई चाहिँ नेप्सेले ब्रेकआउट दिन सक्छ कि सक्दैन भनेर नोटिस गर्नु पर्यो है त। यो ट्रेन्ड लाइनले गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनमा रेसिस्टेन्ट बनाएर मार्केट आज घटेको छ भनेदेखि कमिङ डेजमा चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई पनि राम्रोसँग नोटिस गर्नु पर्यो है। अनि त्यसपछि नेप्सेमा हामी भोल्युमको कुरा गर्छौँ भने मार्केट बढ्दाखेरि भोल्युम बढ्दै गएको छ। आज भोल्युम राम्रो भोल्युम आएको छ, मार्केट बढ्दाखेरि भोल्युममा चाहिँ इन्क्रिमेन्ट नै आएको छ, 7.3 बिलियन भोल्युम आएको छ भनेदेखि यो चाहिँ हाम्रो लागि एउटा पोजिटिभ नै कुरा हो। मार्केट बढ्दै जाँदाखेरि यसरी भोल्युम पनि बढ्दै बढ्दै गएको छ भनेपछि यो चाहिँ हाम्रो लागि एउटा एकदमै राम्रो कुरा हो है। अनि त्यसपछि मार्केटले चाहिँ यदि त्यो अघि मैले देखाएको यो ट्रेन्ड लाइनलाई चाहिँ यदि मार्केटले ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ मार्केटले रेसिस्टेन्स चाहिँ यसरी यो च्यानलभित्र चलिरहेको छ, जुन यो अप ट्रेन्ड भएको छ, यो जुन हाम्रो यो 2482को लेभलतिर 2480को लेभलतिरबाट जब मार्केट फर्क्यो त्यसपछि मार्केटले चाहिँ यो च्यानललाई फलो गरेको हो कि भनेर हामीले देख्न सक्छौँ। र यो च्यानलको तल्लो लाइनमा आएर चाहिँ मार्केटले यो सपोर्ट बनाएर मार्केट फर्केको छ भनेदेखि चाहिँ मार्केटको अबको हाम्रो रेसिस्टेन्स अलिक स्ट्रङ रेसिस्टेन्स फेस गरेर चाहिँ मार्केटले यो लेभलमा चाहिँ अब स्ट्रङ रेसिस्टेन्स फेस गर्न सक्छ भनेर हामीले एक्सपेक्टेसन राख्न सक्छौँ है। अल टाइम हाईमा यो अल टाइम हाई भन्नाले अस्तिको हाई यो 2879को लेभलतिर एउटा रेसिस्टेन्स फेस गर्न सक्छ। त्यसपछि अर्को रेसिस्टेन्स भनेको मार्केटले यो च्यानलको अप्पर लाइनमा गएर फेस गर्न सक्छ है त। र मार्केट आज घटेको चाहिँ अर्को एउटा यो हाम्रो विकली पिभोटमा चाहिँ हामीले R1 को लेभललाई हेर्छौँ भनेदेखि R1 को लेभललाई ब्रेकआउट दिएको थियो, तर R1 को लेभलभन्दा माथि सस्टेन हुन सकेन भनेपछि चाहिँ यो R1 को लेभलले पनि अलिकति विकली पिभोट अनुसार रेसिस्टेन्स दिएको मार्केटमा हामीले देख्न सक्छौँ है त। अनि त्यसपछि मार्केटमा हामीले यसरी हेर्छौँ भनेदेखि चाहिँ आज लास्ट आवरमा चाहिँ यसरी यो करेक्सन आएको छ, लास्ट आवरमा चाहिँ मार्केट अलिकति घटेको छ। र हामीले आवरली क्यान्डलमा हेर्छौँ भनेदेखि आरएसआई चाहिँ यो 70को लेभलमा पुगेर ठ्याक्क 70को लेभलमा पुगेर त्यसपछि रिजेक्सन आएको रहेछ र 70को लेभलबाट चाहिँ अलिकति करेक्सन हुन थालेको रहेछ भनेपछि भोलि अनि त्यसपछि हामीले यो सुपर ट्रेन्ड लगाउँछौँ 1 our time फ्रेममा भनेदेखि यति बेला चाहिँ के देखाएको छ त सुपर ट्रेन्डको लाइनहरू चाहिँ अलिकति साइड वाइज भएको जस्तो देखाएको छ। सुपर ट्रेन्डको यो लाइन चाहिँ ग्रिन छ, सुपर ट्रेन्डको लाइन त पोजिटिभ नै छ र अलिकति साइड वाइज भएको देखाएको छ भनेदेखि चाहिँ अब भोलिको दिनमा चाहिँ करेक्सन अलिकति इन्ट्राडेभित्र करेक्सन हुन्छ कि होइन, इन्ट्राडेभित्र चाहिँ करेक्सन चाहिँ कन्टिन्युएसन हुन्छ कि भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ होइन। त्यही भएर चाहिँ अब आजको क्यान्डल लास्ट आवरमा सेकेन्ड लास्ट आवरमा पनि रेड नै बनेको छ भनेपछि चाहिँ भोलि यदि करेक्सन हुन्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ हामीले आत्तिनु पर्ने अवस्था हुँदैन, त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ है त। अनि त्यसपछि त्यो कुरा चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ मार्केट चाहिँ यो करेक्सन आज लास्ट आवरमा अलिकति करेक्सन आए पनि ओभरअल पोजिटिभ नै छ, किनभने मार्केट बढ्दा भोल्युम पनि बढेको छ। अनि त्यसपछि हाम्रो यहाँनिर यो बोलिन्जर ब्यान्ड यदि लगाएर हेर्छौँ भने बोलिन्जर ब्यान्डभन्दा पनि माथि नै छ, यो मिडल ब्यान्डभन्दा सरी मिडल ब्यान्डभन्दा पनि माथि नै छ बोलिन्जर ब्यान्डको। र मिडल ब्यान्डलाई ब्रेकआउट यसरी यो सपोर्ट बनाएर मिडल ब्यान्डलाई ब्रेकडाउन पनि दिएको थियो, तर वापस फर्किएर माथि आयो मार्केट। र यो मिडल ब्यान्डलाई सपोर्ट बनाएर मार्केट माथि फर्किसकेपछि अप्पर ब्यान्डसम्म यो क्यान्डलहरू चाहिँ टेस्ट गर्न जान्छ भनेर चाहिँ हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ है त। त्यही भएर चाहिँ बोलिन्जर ब्यान्डबाट मार्केट हेर्दा पोजिटिभ नै छ। त्यसपछि आरएसआई पनि 50को लेभलभन्दा माथि नै छ, 55.43को लेभलमा रहेछ अहिले आरएसआई होइन। एटलिस्ट पनि 60को लेभलसम्म हामी एक्सपेक्टेसन राख्न सक्छौँ। अब 60को लेभलमा पुगेपछि र चाहिँ 60को आरएसआई 60भन्दा चाहिँ माथि जान्छ कि जाँदैन त्यो चाहिँ हामीले एउटा अब्जर्भेसन गर्नुपर्ने कुरा हो होइन। यदि 60भन्दा माथि जान्छ, 61 62तिर अप मुभ हुन थाल्छ भनेदेखि चाहिँ हामी मार्केटमा एक्सट्रिम बुलिस हुन सक्छौँ। र अहिलेको लागि हामीले हेर्नुपर्ने लेभल चाहिँ के भन्दाखेरि आरएसआई 60को लेभलसम्म पुग्छ कि पुग्दैन हेर्नु पर्यो। आरएसआई अहिले 55को लेभलमा छ भने चाहिँ मार्केटमा हामी पोजिटिभ नै हुन सक्छौँ। त्यसपछि हामीले म्याग्डीबाट हेर्छौँ भने पनि म्याग्डीबाट पनि पोजिटिभ एरियामा चाहिँ हिस्टोग्राम लाइनहरू बढ्दो क्रममा छ। यो ग्रिन लाइन र रेड लाइन बिचको म्याग्डी र सिग्नल लाइन बिचको चाहिँ यो डिफ्रेन्स चाहिँ बढ्दैछ भनेपछि चाहिँ त्यो चाहिँ हाम्रो लागि राम्रो कुरो हो। म्याग्डीबाट पनि मार्केट पोजिटिभ नै देखिएको छ। त्यही भएर चाहिँ अब भोलि यदि इन्ट्राडेभित्र करेक्सन आउँछ, यसरी आवरली क्यान्डलमा हेर्दाखेरि लास्ट आवरमा पनि मार्केट करेक्सन आएरै बन्द भएको छ भनेपछि लास्ट आवरमा सेकेन्ड लास्ट आवरमा चाहिँ करेक्सन अलिकति देखिएको छ मार्केटमा भनेपछि भोलिको दिनमा चाहिँ यदि करेक्सन आउँछ भनेदेखि चाहिँ आउन सक्छ, जुन एउटा प्रोबेबिलिटी छ। फर्स्ट आवरमा अलिकति करेक्सन देखिन पनि सक्छ भोलि मार्केटमा, त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ है त। र कमिङ डेजमा चाहिँ हामीले एउटा राम्रोसँग नोटिस गर्नुपर्ने कुरा चाहिँ के हो त, अब मार्केट बढ्दै जान्छ भनेदेखि भोलि इन्ट्राडे करेक्सन आएर त्यसपछि मार्केट बढ्दै जान्छ भनेदेखि आरएसआई 60 को लेभललाई ब्रेकआउट दिन सक्छ कि सक्दैन त्यो कुरालाई नोटिस गर्नु पऱ्यो। र भोलि तत्कालको लागि चाहिँ हामीले नोटिस गर्न सकिने एउटा कुरो भनेको यो ट्रेन्ड लाइनलाई मार्केटले देख्न सक्छ सरी ब्रेकआउट गर्न सक्छ कि सक्दैन, हामीले त्यो कुरालाई राम्रोसँग हेर्नु पऱ्यो। ओभरअल मार्केट पोजिटिभ नै छ, मार्केट कहिले पनि ग्रिनको ग्रिन बनाएर माथि जाँदैन, बिचबिचमा रेड क्यान्डल बनाउँछ। रेड क्यान्डलहरू यसरी हामीले ओभरअल ट्रेन्ड चाहिँ बुलिस देखिरहेका छौँ होइन। माइनर ट्रेन्डमा पनि अहिले मार्केट बुलिस नै देखेको छ, किन भन्दाखेरि मार्केटले यसरी यो हाईपछि यो हाई बनायो, त्यसपछि यो हाईभन्दा यो हाई माथि बनायो यानि कि हायर हाई बनायो र यो लो भन्दा यो लो माथि बनायो भनेपछि हायर लो बनायो भनेपछि हामीले यो माइनर ट्रेन्डमा पनि नेप्से बुलिस देखिएको छ भनेदेखि यो ट्रेन्डमा पनि होइन यहाँबाट फर्केपछि मार्केट बुलिस देखिएको छ भनेदेखि बिचबिचमा रेड क्यान्डल र ग्रिन क्यान्डलसम्म हाम्रो मतलब भएन, मार्केट ओभरअल बुलिस नै देखिएको छ है त। त्यही भएर चाहिँ रेड क्यान्डल बन्छ यस्तो कन्डिसनमा, मार्केट बुलिस देखिएको कन्डिसनमा भनेदेखि त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिँदा चाहिँ हाम्रो स्ट्र्याटेजी बेटर हुनसक्छ है त। हस्, thank you.